88 वर्षीय आफ्नो घरको भगवान रूपी आमा हराउँदा एउटा परिवार अत्यन्तै चिन्तामा हुनुहुन्छ। रुन्नता सापकोटा आमा देवदहदेखि सम्पर्कविहीन हुनुहुन्छ भदौको 1 गतेबाट। आमाको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। भदौको 1 गते देवदहबाट, देवदह घोडाबाट सम्पर्कविहीन रुन्नता सापकोटा आमाको खोजी प्रयास आजका दिनसम्म सफल भएको छैन। परिवार आफ्ना आफन्तले खोज्नुपर्ने, बुझ्नुपर्ने हरेक ठाउँमा प्रयास गर्नुभएको छ। म यो भिडियोलाई सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। सबैले यति धेरै सेयर गरिदिनुहोस्, यति धेरै प्रयास गरिदिनुहोस्। कहीँ कतै जुनसुकै अवस्थामा आमालाई हजुरहरूले भेट्नु भएको छ भने हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। परिवारलाई कति पीडा भएको छ, आफूलाई जन्म दिने आफ्नो भगवान रूपी आमा हराउँदाको पीडा कति हुन्छ, आज परिवारका हरेक सदस्यलाई घरको अभिभावक हराउँदाको पीडा कति हुन्छ। सायद यो पीडामा सापकोटा परिवार छ, उहाँहरूका आफ्ना आफन्तीहरू हुनुहुन्छ। धेरै प्रयासहरू भइरहेको छ, खोज्नका लागि धेरै व्यक्तित्वहरूले प्रयास गरिरहनु भएको छ, तर कहीँ कतैबाट केही खबर आएको छैन आमाको। म त्यसकारण हजुर सबैलाई अनुरोध गर्न आएको छु, कुनै मन्दिर, पाटी पौवा, आश्रम कतै देख्नुभयो, भेट्नुभयो, कुन जुनसुकै अवस्थामा 1 गतेदेखि देवदह घोडाबाट हिँड्नु भएको आमा 88 वर्षको हुनुहुन्छ। हजुरले यो तस्बिर हेर्नुहोला। हजुरले 2 गते कतै देख्नुभयो कि, 3 गते देख्नुभयो कि, 4 गते देख्नुभयो कि, 5 गते देख्नुभयो कि, 6 गते देख्नुभयो कि, अथवा 7 गते हो, एक हप्ता भयो आमा सम्पर्कविहीन हुनुहुन्छ। परिवार खोज्न धेरै ठाउँ पुग्नु भएको छ। कसैले ए यहाँ देखाएको थियौँ भनिदिए जस्तो हुन्छ, हो क्या हो भनेर दौडिहाल्नु भएको छ। यति धेरै चिन्ता, यति धेरै पीडामा एउटा परिवार छ। यो पीडामा हजुर हामी सबैले प्रयत्न गरौँ, हजुर हामी सबैले साथ दिउँ। उहाँहरूको आफ्ना आफन्तीले जुन एउटा प्रयास गर्नु भएको छ त्यो प्रयासमा हामी पनि सँगै भइदिउँ, हामीले पनि साथ दिउँ। हाम्रा कारणले भगवान रूपी आमालाई भेटाउन प्रयत्न गरौँ। हजुर हाम्रा कारणले कतै खुसी फर्किन सक्छ कि भन्ने हो। त्यसकारणले हरेकलाई आफ्नो जन्म दिने आमा हराउँदा पीडा हुन्छ, आफ्ना आफन्ती हराउँदा पीडा हुन्छ, आफ्ना घरका हरेक सदस्य हराउँदा पीडा हुन्छ। यस्तै पीडामा उहाँहरू हुनुहुन्छ। रुन्नता सापकोटा आमाको खोजीमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, देवदहवासीहरू, उहाँहरूका आफ्ना आफन्तीहरू, परिवार सबैलाई लाग्न आग्रह गर्छु। आशा छ देख्ने बित्तिकै, भेट्ने बित्तिकै खबर गरिदिनु होला। नमस्कार। धेरै चिन्ता, यति धेरै पीडामा एउटा परिवार छ। यो पीडामा हजुर हामी सबैले प्रयत्न गरौँ, हजुर हामी सबैले साथ दिउँ। उहाँहरूको आफ्नो आफन्तीले जुन एउटा प्रयास गर्नु भएको छ त्यो प्रयासमा हामी पनि सँगै भइदिउँ, हामीले पनि साथ दिउँ। हाम्रा कारणले भगवान रूपी आमालाई भेटाउन प्रयत्न गरौँ। हजुर हाम्रा कारणले कतै खुसी फर्किन सक्छ कि भन्ने हो। त्यसकारणले हरेकलाई आफ्नो जन्म दिने आमा हराउँदा पीडा हुन्छ, आफ्ना आफन्ती हराउँदा पीडा हुन्छ, आफ्ना घरका हरेक सदस्य हराउँदा पीडा हुन्छ। यस्तै पीडामा उहाँहरू हुनुहुन्छ। रुन्नता सापकोटा आमाको खोजीमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, देवदहवासीहरू, उहाँहरूका आफ्ना आफन्तीहरू, परिवार सबैलाई लाग्न आग्रह गर्छु। आशा छ देख्ने बित्तिकै, भेट्ने बित्तिकै खबर गरिदिनु होला।